हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने, यी मेरो सन्देश लामिछानेको आमा। आमा, आज छोरालाई भेट्न आएको, उपचार गर्न नि आएको, तर आमा बिरामी भएको हो।
हजुर।
गाह्रो भयो,
त्यो बाटोमा भएर गाह्रो भयो।
गाह्रो गाडी लाग्यो,
ओहो, कहिले यस्तो भएको थिएन बाबु।
अहिलेसम्म भएको थिएन।
मैले कहिले उहाँ जापानबाट आउँदासम्म मलाई केही भएको थिएन।
के भयो त अनि आमा?
खोइ कहाँ हुनु, खाली पेट छैन।
खाली पेट थियो र अनि किन यस्तो गाह्रो भएर आइन त? के खाएर होइन कि किन होइन? एक घन्टामा आइपुग्यो त आमा
त्यो केरा सेरा खाएको एउटा दुईवटा खाँदा होइन उहीँ।
गाडीमा। कहाँ चाहिँ हिँड्ने बेला खानु हुँदैन, त्यस्तो खाली पेटमा ग्यास्ट्रिक हुन्छ।
त्यो केरा खान खाएर हो त।
अनि टोपी अलिक मिलाउनु त, टोपी मिलाउनु ल।
खाली पेट।
गाह्रो भयो। कतिखेर हिँडे?
3:30 बजेको थियो कि यस्तै के भएको थियो।
3:30 बजी।
3:30 हो कि 3 हो, कति भएको थियो।
छिटो आइपुग्नु भयो नि। म त एउटा काम सक्नै नभ्याएर झन् म त भर्खर आइपुगेँ हो।
अनि
अनि म सुई आएको धन्न यहाँ चोकमै भन्यो, मलाई सहिलो भइहाल्यो।
ठुलो एकछिन ल्याइदिइहाल्यो भने त।
एकदम छिटो लिएर आएँ। म त एउटा काम पनि भ्याएँ, झन्डै नभ्याएको भ्याएँ, सिद्ध्याएँ पनि। ठ्याक्क आमालाई म त एकछिन एकछिन एउटा काम भ्याउँछु, अझ एकछिन जाउँला भनेर थिएँ। म एकछिन निस्केँ, एउटा काम सकेर आइहाल्छु।
ए फेरि पनि जाने?
एकैछिन उतै नजिकै हो, यो चोकभन्दा बाहिर छ।
ए
एकछिन त्यहाँ एउटा काम सक्छु अनि भोलिबाट आमाको उपचार गर्नको लागि चाहिँ मैले आमालाई बोलाएँ। अहिले कस्तो छ?
ठिक छ। अर्थ त त्यही वाक्क लाएर भएर गाह्रो भयो।
होइन अरू त्यस्तो समस्या चाहिँ पहिलाको बाथको
अब अलि अब जाडो महिना लागेपछि दुख्नु थालेको पाखुराहरू यस्तै।
भोलि जजासी ठिक हुन्छ। ल ल, के के ल्याइदियो छोरालाई? खोइ
के
छोरालाई यहाँ के के ल्याइदियो हेर्नु न मेरो आमाले। यहाँ खानेकुराहरू के के ल्याएको छ न आमाले ल्याएको कुराहरू यहाँ खोल्ने। अब आज कोसेली आमाको।
तपाईँ आएर खानु
आमा कति थरी लिएर आएको आमा? यो म कोही छैन खाने।
होइन, उहाँ जाने हो कि भनेर नि फेरि जानु पऱ्यो भने यसो 2 घन्टा भने नि बाबु।
यहाँ झोला कहाँ भ्याइन्छ त अहिले? न कहाँ उहाँ काभ्रे भ्याउँ नै
उहाँ रुद्र पनि ल्याइदियो भने ल्याएर जानुपर्छ बाबु।
होइन, गइँदैन,
यसो 2 घन्टा भने मलाई पुर्याइदेऊ भोलि पर्सि भोलितिर।
मिल्दैन मिल्दैन आमा।
यसो
होइन होइन अहिले त भ्याइँदैन, यस्तो गाह्रो भइरहेको बेला 2 घन्टा भने कहाँ जाने रे?
होइन काटी जाने यसो पुगेर आउने।
होइन आमा मिल्दैन नि, अहिले सकिन्न, यस्तो गाह्रो चाहिँ पर्दैन। म पछि लैदिउँला तपाईँलाई। अहिले
पछि भने आबेलाको जाने त पैसा कसले आउँछ र अब।
नातिको नेखरला हो, नातिको बढी आयो कि छोराको कि बुहारीको?
यसो 2 घन्टा गयो नि, धेरै बेर किन बस्नु पऱ्यो।
कसले भने तपाईँलाई फेरि यो अहिले म अहिले सकिन्न, म पनि जान्छु, चिसो लाग्छ। म अहिले मिल्यो भने जाउँला न त।
आज जाने हो त भोलि पर्सि होइन, आज यता कहाँ भ्याउँछ त, भोलि
अब कहाँ अहिले बरु जाने भए म छिटै लान्थेँ नि, भोलि भोलि उतैबाट आउनु मिलिहाल्थ्यो नि।
सिधै जाउँ त गयो नि भ्यायो त।
अब यतिखेर 5 बज्न लाग्यो, कहाँ जाने नि
सिधै त अब कति भएर आएको हो नि।
हो? के के ल्याइदिएको त आमाले? के के हो त खै?
के के खानेकुरा ल्याइदिइहाल्यो नि,
यत्रो झोला छ त कोही छैन यहाँ खाने मान्छे। हेर्नु न यहाँ झोलाका झोला आमाले, यहाँनिर छ अर्को झोला। आया छिटो आउनुभयो यार। बालाई फोन खोल्यो भने त म
ल्याएको
मोबाइलै देखाइन घरबाट।
खै हालिदिएछ कि सानो हाल्यो।
किन नहाल्नु नि, हालिदिनु भयो हो र। ल सुत्नु एकछिन सुत्नु, गाह्रो भयो। म तातो पानी चताउँछु। चिया खाने कि पहिला के खाने?
के खानु लागेन घाँटी दुखेर।
गाह्रो भयो आज मेरो आमालाई। हेर्नुहोस् त, गाडी चढ्दाखेरि अहिलेसम्म भोमिट भएको थिएन है।
जापानबाट आउँदैछ भएको थिएन, त्यत्रो प्लेन चढेर आउँदा
प्लेनमा पनि भएन,
भएन मलाई त।
प्लेनमा पनि नभए कसरी भयो त आज आमा?
खोइ कसरी कसरी त्यो चाहिँ तिमीलाई ल्याइदिए यसो खानुहुन्छ भने।
अरे छुट्टै छ, छुट्टै आमाको माया हेर्नुहोस् त। ल खुच्चा मोबाइल यहाँनिर छ होला,
ए होला।
यहाँ छ त। मेरो आमाको हेर्नु नि, यहाँ सानो टुटुरे मोबाइल छ। चलाउन यही आमालाई चलाउन कति गाह्रो छ। म बालाई फोन गर्छु। 98। तर अरूले नि फोन गर्दैछन्
मलाई त्यो कहाँ उहाँ यार्साको मान्छेले खान्, एउटा भाइ छेउमै थिए, उहाँ ड्राइभर अगाडिपट्टि मैले भेट्नै पाइनँ क्या ड्राइभरलाई।
बिचरा। फोन चाहिँ गरिदिए ठिक छ त।
त्यो बाबुलाई देखाएको अनि दुई पल्ट त उहीँ फाले बाटोतिर अहिले दुई पल्ट चाहिँ झोला मागिदियो त्यो भाइले।
हेलो हेलो, को बोल्नु भयो हौ?
को बोल्नु भयो हौ? अलि ठुलो बनाउनु न, बोली सुनिएन, अलि सुनिएन। हेलो, अलि ठुलो बनाउनु न, ठुलो बनाउनु, ठुलो स्वरले सुनिएन हामीले। हेत्तेरिका, पख्नु है त, फेरि काट्छु। मरिहाल्यो, मोबाइल कहाँ गयो? माले चिने कि क्या?
चिन्नु चिन्नु नि, त्यस्तो नचिन्ने चिन्ने मान्छेहरूले म जस्तो हो र।
किन साउन्ड?
अनि आइपी भन्नु भइगयो नि।
हेलो, कस्तो साउन्ड सानो आयो? हो हो, आइपुग्नु भयो ल। त्यहाँ ठुलोमा खिच्नु न भने, लाउड स्पिकर बनाउनु न भने मैले सुनिनँ क्या यहाँ। सबैले त्यो लाउड स्पिकर भएको छ? बल्ल भयो, बल्ल भयो ल। यहाँ आमा आइपुग्नु भयो ल, आइपुग्नु भयो क्या? ल आइपुगिसक्नु भयो, आइपुगिसक्नु भयो। तपाईँ राम्रोसँग बस्नु ल है। छिटो हुन्छ भने होइन त मैले। यहाँ लोकतान्त्रिक चोकैमा आइपुग्यो, चोकैमा हो, ठ्याक्कै त्यहीँ झर्नुभयो, आइहाल्नु भयो। अँ अँ ल है, ल ल ल ल ल ल ल, राम्रोसँग बस्नु, तपाईँ ख्याल गर्नु, म एक दुई दिन राम्रो जताएर अनि पठाउँछु ल है। ल ल ल ल, हस् हस्, ल ल ल। फाइनल्ली आमा आउनु भएको छ। अब आमालाई म के खुवाउने ल भन्नुहोस्। यहाँ कोसेली हेर्नुहोस्, कोसेली, आमाको कोसेलीहरू के के होला त यो? खै खोल्नु त।
के छ र बाबु, के पनि छैन। खुर्सानी ल्याइदिएको
आमाको खुर्सानी अब हेर्नुहोस् है त्यहाँ। आमाको माया भने यो है।
यो तरकारीहरू, सिमी, यो साग,
यसमा चाहिँ के होला त यो?
केरा, केरा, उखु।
उखु चाहिँ कसलाई?
त्यहाँ भान्जाहरूले पनि दिनुहुन्छ, आफू पनि खानुहुन्छ नि।
ल हेर्नुहोस् यहाँ, आमामामा, खानेकुराको कोसेली पात।
भयो भन्दा भयो फेरि
ल ल ल, मेवा।
किन भन्नु पर्दा हुन्छ।
ल ल ल, के भयो त? मेवा, कोसेली पात। आमाले कति थरी लिएर आउनु भएको रहेछ हेर्नुहोस् त, छोराको मायाले। ल भोलिबाट राम्रो उपचार गर्ने अनि है। मोबाइल बज्यो तर बन्द गरेर नआउनु नि केही रहन्छ मेरो। बल्ल बन्द भयो ल।
त्यो पल्लाएर उनले बाउले अस्ति नै के रहर काँचो मेवा अलिक मिठो होइन भनेको थियो, सम्झेर ल्याइदिएँ मैले।
उनीहरू उतै जानुभएको त,
कोही पनि छैन घरमा, कोही छ छैन।
कहाँ हुनु नि? छैन, बिहेमा गयो भने
नआउने रे, भरे आउँदैनन्।
खोइ भरे चाहिँ आइपुग्ने होला। जस अहिले चाहिँ उतै गयो भए त मैले सँगै आउने भन्नु कुरा गरेको थिएँ। ल
जम्मैजना जानुभयो घर जान्। ए
ल, बाई बाई आमा।
ल बाई बाई बाबु।
अब आज आमासँग बस्न पाएको छु। कति दिनपछि भेट भयो?
धेरै त भएको छैन, 2 हप्ता भयो होला।
हो, धेरै जस्तो भयो मलाई त।
2 हप्ता भयो। सोमबार आऊ तिमी, अर्को सोमबार आऊ।
हो, खोइ ढोकाइ नि छैन यार आमालाई साँच्चै त।
ए पर्दैन बाबु, पर्दैन, पर्दैन मलाई।
ओहो, कहाँ पर्दैन, यस्तो बिरामी भयो। खोइ ल्याउनु, मेरो आमा खुट्टा ढोग्छु। आफ्नो आमालाई ढोग्न पाउनु त।
मेरो भाग्यमानी भयो, मेरो बाबुको सुख शान्ति होस्, केही पनि नराम्रो नहोस्, राम्रै राम्रो होस्।
ल सुत्नु, म उ गर्छु, म चिया बनाउँछु, तातो पानी तताउँछु ल पहिला ल।
अनि तातो पानी भयो।
ओके, फाइनल्ली आमा आउनु भएको छ। आज रमाइलो भएको छ। एक्लै थिएँ यत्रो दिनसम्म, म आजबाट चाहिँ एकदमै मेरो आमा साथी पाएको छु। ओके गाइज, सबैलाई बाई बाई, टेक केयर, जय होस्, बाई बाई आमा।